रोल्पाकी टीका विक आज ठिक 14 वर्षपछि दोस्रो बिहे गरिन्। यो खबर उनको कलाले सबैमाझ पुर्यायो। टीकाले बेहुलीको पहिरनमा मादल बजाउँदै, उनकी छोरी नाच्दै र यता श्रीमानले बाँसुरी बजाउँदै। सामाजिक सञ्जालमा सबैले रुचाइएका यिनै जोडीको अन्तर्कथा पनि अचम्मको छ। टीकाले सानै उमेरमा बिहे गरिन्। पारिवारिक स्थिति नाजुक भएकै कारण श्रीमानलाई इन्डिया पठाइन्, तर श्रीमान दुई चार पैसा कमाएछन्, उतै घरजम गरेर बसेछन्। यता श्रीमानको बाटो कुरेर बसिरहेकी टीका आज 14 वर्षपछि दोस्रो बिहे गरिन्।
14-15 वर्षको उमेरमा अब माघी बिहे भएको हो। त्यसपछि नानी भयो। नानी भएपछि हामी नेपालतिर आयौँ। नेपालतिर आइसकेपछि रुकुम जाँदाखेरि पनि अब उहाँको खासै अब त्यस्तै भनौँ गाउँघरको होइन, अब ऋण सिन खाएको जग्गाहरू त्यस्तो लिलामी भएको हुन्छ नि, त्यस्तो भएको हुनाले हामी माइतैतिर बस्यौँ। मैले श्रीमान विदेश पठाएँ, 2 वर्ष विदेश बस्नुभयो। त्यसपछि आएर विदेशबाट आएपछि इन्डिया जानुभयो। इन्डिया गएपछि यो दोस्रो बिहे गरेर उतै बस्नुभयो। म 14-15, 15-14 वर्षपछि बिहे गरेँ मैले। अहिले यो छोरी 17 वर्षको भयो।
ए
माइतमा बसेँ अनि सुख दुःख जसो तसो छोरी हुर्काइयो। मैले त अब यसो दिन फर्के होइन, अब एकचोटि मान्छेलाई धेरै दुःख परिसकेको छ, अब यत्रो दिन आउला होइन, यो दिन देख्ला, यस्तो भाइरल हुम्ला अनि सबैले यति रुचाइदिनु होला, यो बिहे गर्ला भन्ने मैले सोचेकै थिइनँ।
उता टीकाको श्रीमान राजु दर्लामीको पनि उस्तै कथा छ।
मेरो पनि पहिला विवाह भएको हो। म पनि अब इन्डियातिर होटल लाइनमा काम गर्ने, ट्रेकिङ लाइनहरूमा। अनि त्यहाँदेखि बुढी हुनुहुन्थ्यो, यहाँबाट माइत जानुभएछ। माइत जाने क्रममा अलि बसाइ भयो होला, त्यहाँदेखि उहाँले पनि अब अर्को बिहे गर्नुभएछ। अनि त्यहाँबाट मैले पनि।
कतै दैवले छुटायो भनौँ या कतै भाग्यले जुरायो, टीका र राजुको प्रेम कथा बडो अचम्मको छ। नमस्कार दर्शकवृन्द, म दिल बगर। आज म अत्यन्तै मन छुने भिडियो सामग्री लिएर तपाईमाझ उपस्थित भएको छु।
हजुरको शुभ नाम चाहिँ?
मेरो शुभ नाम राजु दर्लामी। हजुर
हजुरको चाहिँ?
मेरो नाम टीका विक, मेरो ठेगाना माइत।
अब यो महिलाको खुट्टामा मादलै छ काखमा होइन, अनि यतापट्टि सरले चाहिँ बाँसुरी पकड्नु भएको छ।
हजुर
विशेष गरी त तपाईँहरूको बिहेकै प्रसङ्गबाट जाउँ होइन, तपाईँले यसै गरी नै मादल बजाउनु भएको थियो, सरले बाँसुरी बजाउनु भएको थियो, त्योमा गीत पनि गाउनु भएको थियो, जुन कुरालाई धेरैजनाले हेर्नु भएको थियो।
हजुर।
यो भाइरल भएको खबर चाहिँ म्यामले थाहा पाउनुभयो कि पाउनु भएन?
मैले त पाएन सर, मैले थाहा पाएन। पछि अब साथीहरू सबैले यो भिडियो धेरै भाइरल भएको छ, सबैले धेरै रुचाइदिनु भएको छ भन्ने खालका कुरा गर्नुभयो। त्यसपछि खुसी लाग्यो।
के थियो त्यो त तपाईँहरूकै बिहे हो नि त होइन त त्यो त?
हजुर, हाम्रै हो, हाम्रै बिहे हो। त्यो बिहेको प्रसङ्ग हामी अब यताबाट जन्ती लगेर गयौँ। अनि 26 गते गएका थियौँ। अनि 27 गते दिउँसो 2 बजेतिर सम्धि सम्धिना मिलाइ भन्ने हुन्छ गाउँघरतिर, त्यही भइरहेको थियो।
हो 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 हो।
हाम्रो सासु आमा अनि माइतको आमा बुवा सबैले सम्धि मिलाइ गरिराख्नु भएको थियो। हामी फेरि उता टिका लगाउनेतिर बिजी थियौँ। अनि त्यसपछि त्यतातिर मादल हेरेँ, टिका लगाउने अलिक कम थियो, हाम्रो खासै मान्छे हुनुहुन्थेन। अनि त्यसपछि फेरि मादलतिर हेरेको, मादल त्यत्तिकै लोटिरहेछ। अब सम्धि सम्धिना मिलाइ गर्ने बेला मादल कसैले बजाएर हिँड्छ। अनि मैले मादल बजाइदिनु, कोही कला हुने रङ्ग लाग्ने मान्छे त नाचिहाल्छन्, यो रमाइलोको क्षण हो। अनि मादल बजाइदिनु भने त्यतिखेर वरपर हेरेँ कोही देखेन मादल बजाउने मान्छे। अनि म गएँ, सट्ट गएँ, म मादल बजाउनु लागेँ। अनि उहाँ आएर मुरली बजाउनु लाग्नु भएछ। अनि त्यसपछि एकाएक त्यो भिडियो त्यस
कति रमाइलो भएको थियो सर त्यति बेला म्यामले मादल बजाउँदा चाहिँ आफूले बाँसुरी बजाउन कतिको रमाइलो हुँदो रहेछ?
त्यति बेला साह्रै रमाइलो भइराखेको थियो, किनभने हामी अरूको बिहे अनि पूजाआजामा पनि बजाउने गर्थ्यौँ र यो आफ्नै बिहेमा बजाऊँ त भन्ने पनि एउटा ऊ भयो, जिज्ञासा लाग्यो। अनि बाँसुरी पनि त्यहाँनिरै रहेछ, खोज्नु पनि परेन। अनि बाँसुरी मादल त्यहाँनिरै रहेछ। अनि म्याडमले भने जस्तो गरी अनि सम्धि मिलाइ गर्ने क्रममा अब त्यहाँ सुनसान देखिएको थियो। किन रमाइलो भयो भने त अनि मादल सादल उता उता बजिराखेको थियो। अनि त्यहाँनिर त्यति बेला अलि स्टपै भएको थियो। अनि उहाँले बजाउँदै गर्दै हुनुहुन्थ्यो। अनि मैले बाँसुरी यसो बजाइराखेको थिएँ। अनि एकजना सरले फेरि उता आउनुहोस् अलि तलतिर भन्ने कुरो गर्नुभयो।
हो।
अनि त्यहाँनिर उहाँले चाहिँ भिडियो गर्नुभएछ, पोस्ट गरिदिनु भएछ। अनि हामीहरूलाई थाहा पनि भएन यसरी भाइरल हुन्छ।
त्यहाँ चाहिँ तपाईँहरू दुलादुलाई नै यसरी राम्रो कला देखाइसके पछाडि उहाँहरूले के भन्दै हुनुहुन्थ्यो? छिमेकी हुनुहुन्थ्यो होला, बिहे भोजमा खान त धेरै आउनु भएको थियो होला होइन?
धेरै राम्रो कला रहेछ। म त पहिल्यैदेखि अब उहीँको मान्छे होइन, थाहा पाउनु भएको थियो यो भित्र यति कला छ भन्ने सबैलाई थाहा थियो। अनि सबैले के भन्नुभएको थियो भने अब श्रीमान पनि त्यस्तै खालको कला भएको पाएछ टिकाले भन्ने खालको।
जोडी मिलेछ भन्नुभयो।
हजुर, राम्रो रहेछ, दुवैजनालाई आफ्नो कला प्रदर्शन गर्ने जस खोजेको जस्तो भेटाइछ भन्ने खालको सबैले कमेन्ट गर्नुभएको थियो।
यतापट्टि चाहिँ मक्ख होइन त, यति भनिसके।
हजुर अलिअलि।
अब जस्तो नि यो सिक्ने चाहिँ कसरी सिक्नु भएको थियो? यो त दुख्छ नि त होइन, मादल धेरै बजायो भने त हात पनि फोका उठ्छन्।
दुख्छ, दुख्नु चाहिँ अब पहिल्यैदेखि अब सानो छँदै हाम्रो गाउँघरतिर अब पूजा बिहेहरू हुने होइन, रमाइलो गर्ने, अब नाच्नुपर्छ गाउनुपर्छ भन्ने हामी जमघाट भएर सबैले अब कसैको कला बाँसुरी बजाउने, कसैको मादल बजाउने, सबैको कला आफ्नो हुँदाखेरि मेरो पनि अब मैले सानैदेखि नै अब यस्तै गर्दा गर्दै सिकिहालेँ मादल बजाउन। अहिले अब जताततै जहाँ गए पनि म उपस्थित भएको ठाउँमा टिका चाहिँ मादल बजाउन आउनुपर्छ है भनेर पहिल्यै माग हुन्छ त्यतातिर।
ए तपाईँको माग त्यसरी हुन्छ।
हजुर।
हजुरको चाहिँ के मादल बजाउन आउँछ कि नै आउँछ?
मादल चाहिँ मलाई बजाउन आउँदैन। मेरो पनि घरमा बुवाले मादल बजाउने बाँसुरी बजाउने गर्नुहुन्थ्यो। त्यहाँदेखि कता कता बजाउनु मन लाग्यो, हल्का बिस्तारै हामीले त्वाता तुतु गर्दा गर्दा यसरी सिक्यो। अनि दाइले पनि बजाउने, अनि दाइले सिकिसकेपछि मलाई पनि अलि रमाइलो लाग्ने, अनि मैले पनि बजाउन सिकेँ। अनि त्यसपछि भैलीहरूमा पूजाआजा बिहेहरूमा हरेक कुरामा कहीँ चाहिँ इन्भाइट पनि गर्ने, बोलाउने, अनि आफूलाई अलि रमाइलो पनि लाग्ने, अनि त्यसरी सिक्यो भनौँ।
ल एकपटक चाहिँ तपाईँको बाँसुरीको धुन अनि म्यामको मादलको तालमा चाहिँ हामी थोरै रमाइलो लिन्छौँ।
त्यही पहिला गाएको गाना गाउँछौँ है।
हे लाको थिएन म देख्न पाउला झैँ, म देख्न पाउला झैँ, खुसी हुने दिन फर्की आउला झैँ, फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
यही गीत नै बजाउनु भएको थियो होइन, उता पनि गाउनु भएको
हजुर।
यही गीत।
थियो यही गीत नै।
हजुर,
अब रहरहरू थिए होला नि त यसरी कला भएको मान्छे
पहिले त थियो होइन, अब पहिल्यैदेखि मेरो नाच्ने गाउने सानै बच्चैदेखिको धोको थियो। अब कलाकार क्षेत्रतिर केही गरौँला भन्ने खालको भयो। त्यसपछि अब आफ्नो भाग्य कर्मले एका एकातिर लग्यो, यो क्षेत्रतिर अगाडि बढ्न सकेन।
यो उमेरमा नि, मतलब बिहे गर्नुभयो तपाईँहरू, अनि त्यसपछि चाहिँ यसरी सामाजिक सञ्जाल अर्थात् धेरैले चाहिँ एउटा हेर्ने वातावरण सिर्जना भयो। उति बेला भएको भएदेखि हुन्थ्यो भन्ने लाग्यो कि लागेन हजुरहरूलाई?
लाग्यो, धेरै लाग्यो उति बेला। अब त्यतिखेर हामी सानो हुँदाखेरि यस्तै खालको आजभोलिको सञ्जाल यस्तो भइदिए भए सायद आजभोलि धेरै अगाडि बढिन्थ्यो होला जस्तो लाग्छ।
कसरी भेट भएको थियो यहाँहरूको? अलिकति लभ स्टोरीतर्फ जाउँ है।
उहाँ चाहिँ 23-24 गते यता आउनुभएको रहेछ चैतको, तुलसीपुर। अनि मेरो एकजना मेरो ससुरा हुनुहुन्छ, मेरो भाइको ससुरा। अनि उहाँले चाहिँ एउटा प्रस्ताव राख्ने कुराहरू मलाई मकहाँ भन्नुभयो। भन्दाखेरि केटी छ, उहाँको पनि यस्तो यस्तो छ, उहाँको पनि अब दुःख पाएको हो भन्नुभयो।
के भन्नुभयो, एउटा केटी छ?
अनि म पनि त्यस्तै होइन। अनि त्यसपछि हामी तल बजार चाहिँ भेट भयौँ। भेट हुँदाखेरि हामी एउटा होटलमा बस्यौँ, अनि चिया खानपिन भयो त्यहाँ, नास्ता। अनि त्यहाँदेखि हामी सिधा कोठामा आयौँ। कोठामा आउँदाखेरि उहाँसँग कुरा गर्ने एउटा वार्तालाप गर्ने एउटा वातावरण मिल्यो त्यहाँ। मिल्दाखेरि उहाँले अब सबै कुराहरू भनिराख्नु भएको थियो। अनि मैले उहाँलाई भने, होइन अहिले बच्चाहरू छन्, बच्चाहरूको सामने नबोलौँ यो कुरा, अनि छुट्टै अलाउन भइसकेपछि तपाईँमा ग्यादरिङमा बोलौँला भन्ने कुरा भयो। अनि त्यहाँदेखि त्यत्तिकै भयो। अर्को दिन उहाँ चाहिँ ब्याङ्क जानुभएको रहेछ। अनि मैले कल गरेँ। कल गर्ने क्रममा उहाँले उठाउनु भयो, म अलि पछि गर्छु, म अहिले बिजी छु भन्ने खालको कुरा गर्नुभयो। अनि त्यहाँदेखि पछिबाट उहाँले कल गर्नुभयो, आउनुहोस् भेट गरौँ भन्ने खालको कुरा गर्नुभयो। अनि भेट भयौँ। त्यहाँदेखि हाम्रो सुरुवात भयो, अनि जोडिन पुग्यौँ, सुरु भयो।
प्रेममय वातावरण त्यहाँबाट सुरुवात भयो।
अनि
कस्तो लाग्थ्यो म्यामलाई चाहिँ सरलाई देख्दाखेरि? अलिकति
ठिकै लागेको थियो अब।
यस्तै कालो चस्मा लाएर जानुभएको थियो, झिल्क्यो भनेर जानुभएको रहेछ होइन त?
हजुर, चस्मा लगाउनु भएको थियो। अनि अघि गेल्ने दिन भेट हुँदाखेरि त अलि साँझ भएको थियो, त्यस्तो गरेन। भोलिपल्ट उहाँले फोन भने जस्तै फोन गर्नुभयो, म ब्याङ्क गएको थिएँ। अनि त्यसपछि म एकछिन पछाडि गर्छु फोन भने, फोन गरिसकेपछि भेटघाट भयो। अनि कुराकानी अब मान्छे बाहिरी रूपमा जति राम्रो नराम्रो भए पनि भित्रको मन बानी बेहोरा राम्रो हुनुपर्ने पर्छ मान्छेको। अब सबै बानी बेहोरा पनि ठिकै ठिकै लाग्यो, त्यही भएर फेरि अगाडि बढ्यौँ हामी प्रेम प्रस्तावतिर।
त्यही नै।
बिहा गरेको छोटो समयमै कस्तो बेहोरा भुटेको मान्छे रहेछ भन्ने त भएको छैन नि।
छैन अहिलेसम्म छैन, भएको छैन त्यस्तो।
रमाइलोको लागि। हजुर, अलिकति ढिला बिहे भएन र भन्ने जस्ता पनि कमेन्टहरू देखेको थिएँ, खास गरी के थियो यो अलिकति?
यो हामीहरूको दोस्रो बिहे हो, त्यही भएर ढिला भयो।
ए दुवैजनाको?
हजुर, उहाँको पनि दोस्रो बिहे, मेरो पनि दोस्रो बिहे हो। मेरो पहिलाको त नानी छोरी छ।
ए
मेरो पहिला अलि सानैमा बिहे भएको थियो, 14-15 वर्षको उमेरमा उता रुकुमतिर बिहे भएको थियो। त्यसपछि हामी इन्डियातिर, यता पनि होइन, मेरो माइतको सबै फ्यामिली हामी इन्डियातिर गएको थियौँ। त्यतिखेर अब रुकुमतिरको मान्छेसँग 14-15 वर्षको उमेरमा अब माघी बिहे भएको हो। त्यसपछि नानी भयो, नानी भएपछि हामी नेपालतिर आयौँ। नेपालतिर आइसकेपछि रुकुम जाँदाखेरि पनि अब उहाँको खासै अब त्यस्तै भनौँ गाउँघरको होइन, अब ऋण सिन खाएको जग्गाहरू त्यस्तो लिलामी भएको हुन्छ नि, त्यस्तो भएको हुनाले हामी माइतैतिर बस्यौँ। मैले श्रीमान विदेश पठाएँ, 2 वर्ष विदेश बस्नुभयो। त्यसपछि आएर विदेशबाट आएपछि इन्डिया जानुभयो। इन्डिया गएपछि यो दोस्रो बिहे गरेर उतै बस्नुभयो। म 14-15, 15-14 वर्षपछि बिहे गरेँ मैले। अहिले यो छोरी 17 वर्षको भयो।
ए
माइतमा बसेँ अनि सुख दुःख जसो तसो छोरी हुर्काइयो। मैले त अब यसो दिन फर्क्यो होइन, अब एकचोटि मान्छेलाई धेरै दुःख परिसकेको छ, अब यत्रो दिन आउला होइन, यो दिन देख्ला, यस्तो भाइरल हुम्ला अनि सबैले यति रुचाइदिनु होला, यो बिहे गर्ला भन्ने मैले सोचेकै थिइनँ।
नसोचेको हुँदो रहेछ नि त मान्छेको जीवनमा, होइन त?
नसोचेको हुँदो रहेछ, हजुर, नसोचेको हुँदो रहेछ। खुसी लागेको छ, किनभने अब धेरै दिन दुःखहरू कष्टहरू अब माइतमा बच्चासँग बस्दाखेरि होइन, धेरै दुःख कष्टहरू झेलेर यस ठाउँसम्म आइपुग्दाखेरि अहिले चाहिँ एकदम खुसी लागेको छ।
सरको चाहिँ के थियो?
मेरो पनि पहिला विवाह भएको हो। म पनि अब इन्डियातिर होटल लाइनमा काम गर्ने, ट्रेकिङ लाइनहरूमा। अनि त्यहाँदेखि बुढी हुनुहुन्थ्यो, यहाँबाट माइत जानुभएछ। माइत जाने बेलामा अलि बसाइ भयो होला, त्यहाँदेखि उहाँले पनि अब अर्को बिहे गर्नुभएछ। अनि त्यहाँबाट मैले पनि बिहे गरौँ भन्ने चाहिँ सोच भइराखेको थियो। अब त्यस्तो जोडी चाहिँ पाएको थिएन आफूलाई बुझ्ने।
हो।
अनि उहाँ भेटिनु भयो, मलाई पनि लाग्यो एउटा बुझ्ने खालको। अब उहाँ त प्लस एउटा राजनीतिक क्षेत्रमा पनि हिँडेको मान्छे, अनि मिसअन्डरस्ट्यान्डिङ माने। अनि त्यहाँदेखि हाम्रो यो जोडी हुन पुग्यो।
भनेपछि यसरी पनि थाहा हुन्छ उहाँ नेत्री हो भन्ने कुरा मलाई भान भइसकेको थियो, किनभने बोली त्यो टोनमा पनि आउँछ है।
हजुर, म पहिल्यैदेखि अब हाम्रो रोल्पातिर माओवादी होइन, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट हामी राजनीति गर्दै अब घरको घर व्यवहार बच्चा बच्ची हुर्काउँदै उतातिर सङ्गठनमा पनि आबद्ध भएर मैले 74 सालको चुनावमा गङ्गादेव गाउँपालिका वडा नम्बर 2बाट मैले दलित महिला सदस्यको टिकट पाएको थिएँ। त्यसपछि हामी चुनाव लड्यौँ। चुनाव लडेर जितिसकेपछि गङ्गादेव गाउँ कार्यपालिका सदस्य भएर 5 वर्षसम्म काम गरियो। त्यसपछि अहिले अब विवाह गरियो। यहाँसम्म यो जिन्दगीले खै कतातिर लान्छ, कता कतिखेर के हुन्छ थाहै हुँदो रहेन रहेछ। त्यही हो।
ओ बाँकी जीवन सुखदायी तरिकाले बितोस्, हाम्रो चाहिँ एकदम धेरै शुभकामना।